नमस्कार। बहसमा क्लाइमेट चेन्ज, जलवायु परिवर्तनका विषयमा आम नागरिकलाई जानकारी गराउने यो कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। नेपालको सन्दर्भमा विकास भन्यो भने विनाश पनि सँगै जोडिएर आउँछ र यस्तो विनाश जसले हाम्रो वातावरणमा पनि प्रभाव पारेको हुन्छ र त्यसले जलवायु परिवर्तनका लागि पनि असर पुर्याइराखेको हुन्छ। आज हामी पूर्वाधार विकासको कुरा गर्छौँ। पूर्वाधार विकास गर्दै गर्दाखेरि त्यसले जलवायु परिवर्तनमा पार्न सक्ने प्रभावका विषयमा हामी केन्द्रित हुनेछौँ। आजको संवादमा हामीसँग हुनुहुन्छ पूर्वाधार विकास विज्ञ इन्जिनियर डाक्टर सूर्यराज आचार्य। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्ते सुरेशजी। हस्,
पूर्वाधार विकास भन्यो भने ठ्याक्कै बुझ्दाखेरि के हुन्छ डाक्टर साहब यो?
हाम्रो राज्य व्यवस्थापन अथवा राजनीतिक तहमा जुन हामी आर्थिक सामाजिक रूपान्तरण, समाजले खोजेको हाम्रो स्रोत साधन उपयोग गरेर हाम्रो समाजले खोजेको वस्तु तथा सेवाहरू दिउँ भन्ने राज्यको लक्ष्य त्यही नै हुन्छ। अब त्यसको लागि एउटा महत्त्वपूर्ण पाटो के हुन्छ भने भौतिक विकास। भौतिक अवस्था यथास्थितिमा रहेर हाम्रा स्रोत साधन त्यो जीवनस्तर बढाउन सकिँदैन। त्यसले के माग गर्छ भने बाटा घाटा, घर, बिजुली, एनर्जी, यही नै हो, खानेपानी। अब हो यसलाई त्यसैले आर्थिक विकासको पूर्वाधार त्यो शब्दको पनि एउटा अर्थ के हो भने विकासको पूर्व शर्त हो भन्ने हिसाबमा, र मूलत पूर्वाधार विकास भन्नाले यो भौतिक तपाईँको अवस्थाको परिवर्तन, सकारात्मक परिवर्तन भन्नुहोस् अथवा उपयोगी परिवर्तन गरेर त्यसले आर्थिक सामाजिक रूपान्तरणमा त्यो सहयोगी टेवा देश भन्ने नै बुझिन्छ खास।
सामान्यतः भन्दाखेरि सडक यातायात, हवाई यातायात पनि आउला यसमा, सञ्चार,
हजुर हजुर हजुर, खानेपानी हो, हो, ऊर्जा, ऊर्जा हो,
खानेपानी, स्वास्थ्य, यिनी ऊर्जा, हजुर। तर यी जति पनि विकासका प्रक्रियाहरू अघि बढ्छन् नि, जस्तो उदाहरण लियो भने सडक भन्यो भने सडक बनाउँदै गर्दा तपाईँ जुन साधन प्रयोग गरेर सडक बनाउनुहुन्छ त्यसले त्यो फ्युल प्रयोग हुन्छ, त्यसले चाहिँ कार्बन उत्सर्जन गर्छ। त्यहाँ माटो धुलो उडाउनुहुन्छ, धुवाँ गएर माथि, के अरे धुलो गएर माथि बस्छ।
हो, हो।
यसले चाहिँ हाम्रो जलवायुलाई प्रभावित गरिराखेको छैन।
नेपाल जस्तो देशबाट त्यसले कुन तहमा प्रभावित पारेको छ भन्ने छुट्टै प्रश्न। यहाँले भन्नुभएकोमा अझ म थप्न चाहन्छु, सडक बनिसकेपछि सडक बनाउँदै गर्दाखेरि पनि त्यो डोजर इक्विपमेन्ट भिटामिनले पनि उत्सर्जन गर्छ कार्बन, अथवा सडक बनाउनु पर्दा कहीँ रुखै काट्नु पर्यो भने कार्बन सोस्ने कम भयो। त्यसपछि सडक बनिसकेपछि 2 लेन 4 लेन 6 लेनकोमा त त्यसमा गुन्ने गाडीले डिजल पेट्रोल हुन्छ, त्यसबाट पनि पर्छ। त्यसैले सडक सेक्टर अथवा यातायात सेक्टरको हामीले विश्वव्यापी हेऱ्यौँ भने यातायात सेक्टरको झन्डै यो फोसिल फ्युलको जुन इन्धनबाट उत्सर्ग निस्किने CO2 हुन्छ त्यसको झन्डै 1/4 चाहिँ यातायात सेक्टरले लिएको हुन्छ। त्यसकारण तपाईँले उठाउनु भएको कुरा अब त्यो कुन तहमा हाम्रो जस्तो विकासशील देशमा कुन तहमा हुने छुट्टै आँकडा छन् फेरि, होइन। म फेरि यसमा माफ के गर्नुहोस् भने तपाईँले जुन कोणबाट भन्नुभयो त्यो किसिमको अतिशयोक्ति पनि होइन, होइन, नेपालमा हो, नेपालको सन्दर्भमा।
नेपालको सन्दर्भमा चाहिँ
तर यातायात सेक्टर चाहिँ क्लाइमेट चेन्ज र कार्बन उत्सर्गको चाहिने एउटा चाहिने प्रमुख अभियुक्त हो।
हामी यस्तो बाटो बनाउँछौँ, बाटो बनाइसकेपछि पहिरो जान्छ।
हो,
पहिरोको कारणले गर्दाखेरि फेरि हुने क्षतिहरू हुन्छ।
हजुर हजुर। वास्तवमा हाम्रो यातायात सेक्टर क्लाइमेट चेन्जको लागि त्यत्रो कन्सर्नको विषय हुनु नपर्ने विषय हो, किनभने विश्वव्यापी रूपमै यातायात क्षेत्र विद्युतीकरण हुँदैछ, चाहे त्यो रेलको भनौँ चाहे विद्युतीय गाडीको भनौँ। र हाम्रो नेपालकै क्लाइमेट चेन्जको बहस हुँदा एउटा अन्तर्राष्ट्रिय मञ्चमा पनि हामीले एउटा उठाउन नजानेको नसकेको विषय के हो भने सम्भवतः हेर्नुहोस्, इलेक्ट्रिक भेहिकल चाइना र इन्डियाकोमा इलेक्ट्रिक भेहिकल भयो भने पनि त्यो डर्टी भेहिकल भन्छ, किनभने त्यो इलेक्ट्रिक भेहिकलले प्रयोग गर्ने बिजुली चाहिँ फोहोर छ, कोइलाबाट निस्किन्छ। तर हाम्रो त बिजुली त हाइड्रोबाट निस्किन्छ।
हाइड्रोबाट।
त्यसैले हामी त यस्तो अवस्था छौँ कि जेरो कार्बनको ट्रान्सपोर्टेसन सिस्टम भुटान र नेपाल मात्रै हो।
दाबी गर्न सक्ने। त्यसैले सडकको उसमा जुन पूर्वाधारको उसमा हामी यो क्लाइमेट चेन्जको जुन बहस गरेका छौँ, कता कता हामी एक हिसाबले अल्मलिएका पनि छौँ र एउटा अतिशयोक्ति म त्यसमा देख्छु जहाँ कि छलफल हुनुपर्ने विषय वातावरणको प्रभाव पर्ने चाहिँ यसमा हो। किनभने हाम्रो जुन भूबनोट छ, हाम्रो जुन भौगोलिक अवस्था छ, त्यसमा हाम्रो नेपालमा बन्ने सडक इन्जिनियरिङको त त्यो त कस्तो चाहिने चुनौतीपूर्ण अवस्थामा छौँ भने हामी विश्वविद्यालयमा पढाउने जियोटेक्निकल इन्जिनियरिङका किताब, हाइवे इन्जिनियरिङका पुस्तक ती सम्भवतः युरोपियन, अमेरिकन, म्याक्सिमम् इन्डियन अथरले लेखेका होलान्, तिनले हाम्रो समस्या समाधान गरिदिँदैनन्। हामीले त्यसमा हाम्रो परिवेशमा जुन यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो कार्यक्रमको सुरुमै पनि, विकास भनेको विनाश जस्तो देखिएको छ। मैले पनि त्यो स्वीकार गर्नुपर्छ, म इन्जिनियरै हुँ, तर हाम्रो जुन हिसाबले हामीले अहिले सडक निर्माणको पद्धति अपनाएका छौँ, साना भन्दाखेरि हामी दोष दिँदाखेरि डोजरे सडक भन्छौँ, ग्रामीण सडक, त्यसको त कुरै छोडौँ, केन्द्रीय सङ्घीय सरकारले बनाएका राष्ट्रिय राजमार्गको हालत पनि त्योभन्दा अलिक फरक छैन। मुगलिनको बाटो हेर्नुहोस् त, बर्खा लागेपछि हामी चाहिँ नि त्यहाँ भरतपुर 3-4 घन्टाको बाटो छ काठमाडौँबाट भरतपुर जाने, तर मन कटक्क खाएर प्लेनको टिकट लिनुपर्छ। के हो के हो?
तपाईँको मुगलिनदेखि नारायणगढ निस्किने बाटो सधैँ बर्खाको समय सधैँ उस्तै हो, तर हामीले बाटोको साइज बढायौँ, तर पहिरो नियन्त्रणमा हाम्रो ध्यान छैन।
होइन, ध्यान गर्ने तपाईँले उठाउनु भएको। त्यसैले हाम्रो वातावरणको मुद्दामा मैले अघि के भन्न खोजेँ भने कन्क्लुजन भने सडक निर्माणमा यो क्लाइमेट चेन्जको मुद्दाभन्दा हाम्रा स्थानीय वातावरणको पहिरोको कुरा अरू आउँछन्। त्यसमा अब तपाईँको कसरी त्यो सडक निर्माण EIA गरेपछि त्यो सडकलाई हाम्रो त ब्युटिफुल ल्यान्डस्केप छ नि, हिमालयको छेउमा गएको बाटोको डिजाइन सामान्य हाइवे इन्जिनियरले मात्र गर्ने होइन, त्यो हिमालयको त्यो दृश्यसँग पनि समायोजन हुने ल्यान्डस्केप आर्किटेक्ट भन्छ, छुट्टै विधा छ इन्जिनियरिङको। हामी त अरू देशको भन्दा पनि दुईटै कुरामा, एउटा हाम्रो प्राकृतिक जुन सुन्दरतामा पनि भौतिक विकास समायोजन होस्, सँगसँगै हाम्रो जुन भूस्खलन र पहिरोको छ त्यसमा पनि हामीले अझ सतर्कताका साथ अझ संवेदनशील भएर अझ हाम्रा पहाडहरूलाई हेरेर हाम्रा बाटो निर्माण कस्तो हुनुपर्ने हो, डिजाइन कस्तो हुनुपर्ने हो, निर्माण व्यवस्थापन कस्तो हुनुपर्ने हो, मर्मत सम्भारको शैली कस्तो हुनुपर्ने भन्ने हामीले त प्राविधिक हिसाबले नै एउटा मौलिक समाधान निकाल्नुपर्ने अवस्था छौँ। तर त हामीले न्यूनतम कुरा पनि गर्न सकेनौँ।
तर हरेक विकासका आयोजनाहरू अगाडि बढ्दाखेरि EIA गरिन्छ, इन्भाइरोन्मेन्ट इम्प्याक्ट एसेसमेन्ट गरिन्छ।
गरिन्छ। हो, हजुर हजुर,
त्यो कागजी कुरा मात्रै हो।
होइन त्यो त कागजी मात्रै भए त हुन्थ्यो, कागज त नाश त गरेकै छौँ। म यो यकिनसँग भन्दैछु तपाईँलाई, यो हचुवाको भन्दै छैन, यो क्षेत्रको वातावरणको यहाँले भन्नु, म अध्येता पनि हुँ, केही जानकारी राख्छु। कागजको नाश त छँदैछ, त्यसमाथि त्यो व्यवधान र विकासलाई अघि यहाँले जुन उठाउनु भयो नि, एउटा कोणबाट हेर्दा हाम्रो भौतिक विकासको शैली विनाश जस्तो देखिएको सही कुरा हो। किनभने एउटा इन्जिनियरिङ पद्धति नै अरू देशमा पनि हेर्नुभयो भने 40-50 वर्ष अघि एउटा संरचना जसरी बनाइन्थ्यो, अहिले हामी दिगो विकास भन्छौँ, त्यसको छुट्टै भाष्य छ, महत्त्व छ। हाम्रो जस्तो देशको लागि अझ बढी महत्त्व छ। अघि नै मैले भने हामी एउटा चाहिने हाम्रो भूबनोट, भौगोलिक अवस्था, भूकम्प, प्राकृतिक सुन्दरता, हाम्रो छुट्टै संवेदनशीलता छ। पर्यावरणीय अथवा पारिस्थितिकीय जन्य संवेदनशीलता छुट्टै छ, त्यसमा अझ संवेदनशील हुनुपर्ने हो। त्यसैले त्यो कुरा EIA को अब्जेक्टिभ के हो भने, EIA भनेको खालि कागजको चाहिँ एउटा रिपोर्ट निकालेर अनि वन मन्त्रालयमा पेस गरेर स्वीकृति भएपछि भन्ने त्यो होइन। त्यसले त त्यो EIA त हाम्रा भौतिक संरचनालाई अझ वातावरण मैत्री बनाउने, ती भौतिक संरचना बन्दाखेरि पनि पहिलाको पारिस्थितिक अवस्थाभन्दा भौगोलिक संरचना बनिसकेपछि अझ सुन्दर देखिने, त्यो परिवेश नै सुन्दर देखिने, त्यो काम EIA को हुनुपर्ने हो। तर दुर्भाग्य के हो भने EIA एउटा राज्यको कर नाश गर्ने अतिरिक्त एउटा प्रक्रियात्मक कुरा मात्रै भयो र यो यसलाई उद्योग बनाइयो। विकास आयोजनाको सबभन्दा बाधकको रूपमा EIA छ।
कुनै काम रोक्नु पर्यो भने EIA।
रोक्नु पर्यो भने EIA, रोक्नु पर्यो भने EIA। यो यति तपाईँको निम्छरो। म तपाईँलाई यहाँ सन्दर्भ ल्याउनु भयो, मैले यो त्यहाँकोमा एउटा यो भन्नै पर्ने कुरा छ, यहाँ निजगढ आयोजनाको म पढेर सुनाउँछु, सुन्नुहोस्। त्यहाँ के पङ्क्ति छ भने, बजार मूल्य अनुसार यो विमानस्थल आयोजना निर्माण गर्दा 69 अर्बभन्दा बढीको वन पैदावार नोक्सान हुने, त्यसपछि वन क्षेत्रबाट प्राप्त भइरहेको वातावरणीय सेवामध्ये काटिने रुखबाट प्राप्त हुने हरित कृष्ण ग्यास उत्सर्जन, प्राप्त हुने अक्सिजन, गैर काष्ठ वन पैदावार, प्राङ्गारिक पदार्थ, नाइट्रोजन, फस्फोरस र पोटासियम जस्ता पोषण तत्त्वको ह्रासलाई मूल्यमा परिणत गर्दा वार्षिक, सम्झिनुहोस् है, वार्षिक रु 2 खर्ब 31 अर्बभन्दा बढी नोक्सान हुने। यो आँकडा त हाई स्कुलको एउटा ग्रेजुएटको लागि यो कुराहरू पढ्दाखेरि झच्याङ हुन्छ। हाम्रा चाहिने सम्मानित न्यायमूर्तिहरूको आँखा नपुग्या हो कि, उहाँहरूको पनि सहज ज्ञानको कमी हो कि, र हाम्रो इआइएको शैली यता बरालिएको छ। यसले यो शैलीले होइन, इआइएमा म यकिनका साथ भन्छु, कुनै पनि इआइए बनाउनेमा त्यहाँ वातावरण सम्बन्धी न्यूनतम विज्ञता हुन्थ्यो भने पनि यस्ता आँकडा हेर्दा हो आउँदैन थियो।
सम्भवतः आउँदैन थिए।
हाम्रा विज्ञको तहमा, हाम्रो न्यायालयमा, हाम्रो राज्य प्रणाली सबैमा यो खरानी दशाई छ। हजुर
हाम्रा जति पनि आयोजनाहरू बनिराखेका हुन्छन्, जुन प्रयोजनलाई EIA भयो त्यो आफ्नो ठाउँमा छ, त्यसको तपाईँले भनिहाल्नुभयो।
हजुर हजुर।
हामी जलवायु परिवर्तनमा पर्न सक्ने प्रभावलाई ध्यानमा राखेर काम गर्दैनौँ, तपाईँको निष्कर्ष यही हो?
अब यस्तो भन्नु छ, यो महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, जलवायु परिवर्तनका दुईटा पाटा हुन्छन्, दुईटा पाटा छन्। अहिलेको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय ठुला ठुला मञ्चमा आयो भने नि बहस हुने दुईटा की एजेन्डा हुन्छन्, सुन्नुभएको होला। अङ्ग्रेजीमा एउटा मिटिगेसन भन्छ, एउटा एडाप्टेसन भन्छ।
एडप्टेसन,
दुईटाको अर्थ के हो भने एउटा वायुमण्डलमा कार्बन उत्सर्जनलाई कम गर्ने, मिटिगेट गर्ने होइन, त्यसमा रुख जोगाउने अथवा कार्बन उत्सर्जन हुने एक्टिभिटी कम गर्ने, ऊ कार्बन ट्याक्सका कुरा छन्, एउटा त्यो पक्ष हो।
अनुकूलित हुने, कम गर्ने, मिटिगेसन,
दोस्रो चाहिँ के हो भने अब हामीले अहिले 1.5% डिग्री सेल्सियस, 2 डिग्री सेल्सियसभन्दा तल राख्न पनि त्यो फलामका चौरा छ अन्तर्राष्ट्रिय समुदायलाई नै। त्यसैले अर्को एउटा एजेन्डा के हो भने क्लाइमेट चेन्ज कुनै न कुनै तहको हुन्छ, टेम्परेचर बढ्छ, ग्लोबल वार्मिङ हुन्छ, त्यो भइसकेपछि त्यसबाट आउने प्रतिकूलतालाई सामना गर्नको लागि के तयारी गर्ने भनेको एडाप्टेसन भनेको त्यो परिवर्तन भएको क्लाइमेट चेन्जमा एडाप्ट हुने, अनुकूलता गर्ने।
आफू अनुकूल हुँदै जाने,
अब हाम्रोमा मलाई सोध्नुहुन्छ भने मेरो रिफ्लेक्सन के हो भने मिटिगेसन, कार्बन उत्सर्जनमा नेपाल जस्तो देशको अत्यन्तै न्यून, समुद्रमा थोपा जस्तै छ हाम्रो हेर्नुभयो भने। अरू देशहरूले गरेको हामी भोग्दैछौँ। त्यही पनि अघि मैले यहाँलाई एउटा सन्दर्भ भने हामी हाइड्रो पावरको उसमा छौँ र हाम्रो एनर्जी नै जिरो कार्बनको छ भन्यो भने हामी युजुअली के हुन्छ भने आर्थिक विकासको सिँढी चढ्दै गएपछि कार्बन उत्सर्जन बढ्दै भएको देखिन्छ उसमा। तर नेपाल मात्रै संसारमा, नेपाल र भुटान हामी यस्तोमा छौँ कि हाम्रो आर्थिक विकास हुँदा पनि कार्बन उत्सर्जन घट्ने उसमा छ। जस्तो भन्नुहोस् न, हामीले ऊ रेलवे बनायौँ, रेलवे त इलेक्ट्रिक हुन्छ, रेलवे भयो भने ट्रकलाई विस्थापित गरिदिन्छ। हामीले हाम्रा मान्छेमा अलिकति इन्कम बढी भयो भने होइन, अब अहिले के छ, हामी हाइड्रो पावर चाहिँ कहीँ बिक्दैन कि इन्डियाले लिँदैन कि भन्ने चिन्ता छ। तर हाम्रो मान्छे अलिकति धनी भएपछि त हामी चाहिँ ग्यास हुँदैन होइन, हामी एयर कन्डिसन युज गरौँला, हिटर युज गरौँला।
आफै प्रयोग गर्छौँ।
त्यसैले हामी चाहिँ के हो भने आर्थिक विकास हुँदा पनि उत्सर्जन, कार्बन उत्सर्जनमा नेपाललाई चाहिँ औँला ठड्याउनु पर्ने अवस्था होइन। त्यसैले हाम्रो फोकस चाहिँ एडाप्टेबिलिटीमा जानुपर्ने हो होइन। इआइएले पनि त्यो एडाप्टेसन, जस्तो इआइएले यो दुइटै कुराहरू, क्लाइमेट चेन्जको कुरा पनि इआइएमा प्रतिबिम्बित हुनुपर्ने हो। हामीले कार्बन उत्सर्जन कम गर्ने टेक्नोलोजी बनाऊँ। अघि मैले जस्तो निजगढकै कुरा भने त्यो निजगढको यत्रो बहस छ इन्भाइरोमेन्टको, हामी किन भन्न सक्दैनौँ निजगढलाई हामी संसारकै सबभन्दा लो कार्बन इमिसन एयरपोर्ट बनाउने भनेर दाबी गर्न सक्छौँ? खोइ त्यसको बहस, त्यो इआइएमा त्यसको खोइ त्यो पक्ष भएको है। अनि त्यो सँगसँगै अर्को चाहिँ के हो भने हाम्रो यो इआइएले समात्नुपर्ने कुरा, हाम्रा पुलहरू, हाम्रा सडकहरू, यो पहिरोको कुरा गरौँ त अब पहिरोको कुरो पनि जलवायु परिवर्तनले अतिवृष्टि खण्डवृष्टि यो भयो भने त पहिरो जान्छ। ऊ अहिले हिउँदमा पनि सुक्खा पहिरो जाने भन्ने कहीँ होला त्यो टेम्परेचर बढ्नेको। त्यसैले इआइएले यो क्लाइमेट चेन्जकै कुरा पनि दुइटै पक्ष, मिटिगेसनको कुरा पनि एडाप्टेसनको कुरा पनि जुन तहमा जुन एउटा वैज्ञानिक पक्ष समातेर समेटिनु पर्ने हो त्यो हुन सकेको छैन।
हामी पूर्वाधार विकासको कुरा गर्दै गर्दाखेरि हामी जुन स्रोत साधनहरू प्रयोग गर्छौँ नि, जुन स्रोत साधनबाट विकासलाई अगाडि बढाउन सकिन्छ, त्यो ठिक ढङ्गमा अगाडि नबढ्नुको हाम्रा समस्या चाहिँ के हो?
होइन, हाम्रा समस्या त मैले धेरै ठाउँमा भनिसकेको छु। यसको हेर्नुहोस्, हामीसँग पूर्वाधार विकासको एउटा पद्धति स्थापना नै भएको छैन। हामी जहाँ
भने हामी सिस्टमबाट चल्न सुरु गरेकै छैनौँ।
होइन सर, हामीले के गरेको छौँ भने पूर्वाधार विकासको पद्धति भनेपछि अब अहिले हाम्रो जुन हामी कहाँ गएको छौँ भने विकास खर्च किन हुँदैन, किन प्रगति भएन भनेर एकरो निर्देशन दिनेमा मात्रै छ। त्यो के हो भने पूर्वाधार विकास पैसा मात्रै भएर अहिले के आयो, बजेट मात्रै भएर त हुँदो रहेनछ। बजेट हुँदा पनि खर्च नहुने अवस्था हुँदो रहेछ।
खर्च हुनुपर्छ।
अब खर्च किन भएन, हाम्रा ऐन नियम कानुन कस्ता छन्, हामीसँग चाहिने प्राविधिक क्षमता कस्तो छ, अथवा त्यो प्राविधिक क्षमता विकास गर्ने भन्नुहोस् हाम्रो अवस्था कस्तो छ भने अहिले एउटा कुनै पुलको जग भासियो, अब त्यसका विभिन्न प्रकृतिको त्यो चाहिँ के भन्छ समस्या हुनसक्छ, अथवा एउटा कहीँ कुलेबानी ड्याममा कहीँ चिरा पर्ने भयो भनेदेखि त्यो किसिमको प्राविधिक जजमेन्ट गर्नको लागि हामीले विदेशबाटै बोलाउनु पर्ने अवस्था छ। अब यो कुरा के हो भने हेर्नुहोस्, प्राविधिक क्षमता भनेको त्यसका दुईटा तहमा हेर्नुपर्छ। एउटा व्यक्तिको क्षमता हुन्छ, व्यक्तिको प्राविधिक क्षमता हामीसँग अन्तर्राष्ट्रिय स्तरको क्षमता भएका इन्जिनियर यहीँ छन् त्यो, तर त्यो व्यक्तिको क्षमतालाई संस्थागत क्षमता बनाउनु पर्यो नि त। उसले त एउटा संस्था, तपाईँलाई एउटा जतिसुकै जान्ने सर्जन छ भने पनि किचनमा राखेर अपरेसन गर्न त सक्दैनन्, उसलाई त अपरेसन थिएटर चाहिने होला नि त, होइन? अब त्यसैले यो पूर्वाधार क्षेत्रकोमा नियम कानुन पद्धतिमा समस्या छन्। हामीले चाहिने यत्रो 20-30 वर्षदेखि 40-50 वर्षदेखि हामीले इन्जिनियर उत्पादन छ नै भएको, तर हामीले त्यसलाई संस्थागत क्षमतामा राष्ट्रिय प्राविधिक क्षमता विकास गर्ने हाम्रो सोच नै भएन। अहिले कहीँ हेर्नुभयो भने प्लानिङ कमिसनको डकुमेन्टमा हेर्नुभयो भने निर्माण उद्योग भन्ने शब्द पनि छैन, शब्द पनि छैन। पहिला निर्माण उद्योगलाई सबल बनाउनु पर्यो। हो, तपाईँ निर्माण कम्पनीहरू प्राविधिक कर्मचारीहरूका बदमास पनि गर्छन्, तर उनलाई एकहोरो गाली गरेर मात्र राष्ट्रिय प्राविधिक क्षमता वृद्धि हुँदैन। सरकारले त्यसलाई प्रमोट गर्ने ठाउँमा, सम्वर्धन गर्ने ठाउँमा प्रमोट गर्नु पर्यो, संरक्षण गर्ने ठाउँमा संरक्षण गर्नु पर्यो, छडी लगाउने ठाउँमा छडी पनि लगाउनु पर्यो अहिले, होइन? अब हाम्रो समाज अहिले कस्तो आयो भने जुन तपाईँले सोध्नुभएको प्रश्नमा पूर्वाधारको समस्या कहाँ हो भन्दा कानुनी समस्या छन्, प्राविधिक लेभलका समस्या छन्, ब्युरोक्रेटिक समस्या छन्, बजेट पद्धतिका समस्या होला छन्। अहिले नयाँ एउटा समस्या जबरजस्त थपिएको छ, त्यो के हो भनौँ म, हाम्रो समाज नै पूर्वाधार विकास विरोधी बन्दैछ।
कुन अर्थमा?
मनोविज्ञान कुन अर्थमा भने हेर्नुहोस्, अस्ति त्यहाँ मेलान्चीको मुद्दा दायर भयो। फेरि म पहिला डिक्लेयर गरौँ, म केही वर्ष 5 वर्ष त्यो पुरानो पहिला 45 सालदेखि 50 सालसम्म सरकारी सेवामा थिएँ। खानेपानी विभाग मेरो होइन, म सिँचाइ विभाग र सहरी विकासमा काम गरेँ र मेरो के भन्छ स्वार्थको द्वन्द्व छैन। म सामान्य नागरिक भएर त्यहाँ हेर्दाखेरि कस्ता कस्ता त्यहाँ मुद्दा हालिएको छ भने एउटा बोर्डको मेम्बर थियो, बोर्डको मेम्बरमा सबै तलदेखिबाट आएको चाहिँ नि पास गर्यो, सही गर्यो, अहिले उसलाई करोडौँको बिगो हालेर निलम्बन भयो, मुद्दा पर्यो। किन अब अहिले गाह्रो भयो भने हेर्नुहोस्, म नेपाल सरकारको कुनै पनि प्राविधिक अड्डामा अहिले हुने हो भने म टिप्पणीमा कहीँ पनि सही गर्दिनँ, गर्नु पऱ्यो भने बरु छुट्टी लिएर बस्छु। त्यो अवस्था सिर्जना भएको छ। र हामी चाहिँ कस्तो झिल्केगिरीमा गयौँ भने नि, कारवाही गर्नु पऱ्यो भने सोलो डोलो हालेको छ, अनि अदालतले त सफाइ दिन्छ, ऊ त्यहाँ सिक्टामा दियो, सिक्टामा अलि केही वर्ष अगाडि यस्तै हल्लाखल्ला थियो नि, जहाँ कि मेलान्चीको समस्या छन् त्यहाँ, अघि मैले भनेकामा त्यहाँ कानुनका समस्या छन्, हाम्रो निर्माण पद्धतिमा छन्, सार्वजनिक खरिद बिक्रीमा छन्। हामीले चाहिने एउटा निर्णय प्रक्रियामा हेर्नुहोस्, तपाईँ हामी के गर्छौँ भने 50 अर्बको प्रोजेक्टको म्यानेजर छ, त्यो 50 अर्बको प्रोजेक्ट म्यानेज गर्ने प्रोजेक्ट म्यानेजरलाई त्यसमा 50 लाखको कुनै एउटा डिजाइन चेन्ज गर्ने भने हाम्रो सिस्टमले विश्वास गर्दैन। तपाईँले पहिला के गर्नु पर्यो भने राज्य संयन्त्रमा भएको पदाधिकारीलाई पहिला विश्वास गर्नुहोस्, उनी विश्वास तोड्यो भने निर्मम जवाब दिनुहोस्। अब यहाँ के छ, विश्वासै गर्दैन, अनि कर्मचारीले पनि कागज मिलाएर निर्णय गर्नु पर्यो, अनि कतिखेर कुन फस्ने हो भने अनिश्चितता छ। त्यसैले अहिले हाम्रो जे पद्धति बनिरहेको छौँ यो पद्धतिबाट, यो प्रणालीबाट 20-30% जति विकास भएको थियो त्यो पनि गनिमत हो,
भनेको स्वाभाविक ढङ्गबाट जे हुन्छ हुन्छ, अन्यथा हुने छैन।
हुँदैन हुँदैन।
अब म फेरि एकचोटि जलवायु परिवर्तनमा फर्केँ डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हामी विकास भन्यो भने सहरीकरणलाई विकास मान्छौँ, औद्योगिकीकरणलाई विकास मान्छौँ, सायद पूर्वाधार विकास पनि एउटा पाटो यसमा पनि आएर जोडिन्छ। तर जलवायु परिवर्तनको हिसाबले हेऱ्यो भने हामीले यी कुरा पनि चाहिएको छ, हामीलाई विकास त हामीलाई चाहिएको छ, तर जलवायु पनि जोगाउनु छ र अघि तपाईँले भन्नुभयो अनुकूलन पनि मिलाउनु छ, कसरी गर्ने?
हो हो होइन। यसमा हेर्नुहोस्, मैले यो तिनवटै पक्षमा पहिला जुन जलवायु परिवर्तन एउटा विश्वकै चासो बनेको छ त्यसको हामी साझेदार हुनुपर्छ, त्यसमा संवेदनशीलता देखाउनुपर्छ। अन्तर्राष्ट्रिय मञ्चमा बस्दा, अन्तर्राष्ट्रिय कम्युनिटीमा बस्दा हेर हामी गरिब देश छौँ, तर गरिब देश हुँदा पनि हामी जुन यो अन्तर्राष्ट्रिय एउटा सामूहिक भाव छ, जुन यो दायित्व बोध छ, हामीले गरेका छौँ, हामीले सक्ने गरेका छौँ भनेर जलवायु परिवर्तन तपाईँको जुन मिटिगेसन छ त्यसकोमा सकभर हामीले आफ्नो दायित्व बोध हुने गरी जानुपर्छ। त्यसपछि दोस्रोमा, तर त्यसमा फेरि हामी यो बहकिएर हेर्नुहोस् है, तपाईँको एउटा रुख तपाईँ पिच बाटोमा रुख भएको देख्नुभयो होला नि, होइन? एउटा सुकेको रुख छ, फेरि बाटो पिच छ, किन भन्दा वनले काट्न दिएन भने यस्ता किसिमका अब छोडौँ, यसले यो जलवायु परिवर्तन मिटिगेसनमै पनि हामीलाई उ गर्न सघाउँदैन। यो अतिशयोक्ति, नयाँ जोगीले खरानी धस्ने होइन। व्यवहारिकतामा, विवेकमा र त्यसलाई सन्तुलन कहाँ खोज्ने भन्ने यसमा गरौँ। त्यसपछि अनुकूलतामा तपाईँले उठाउनु भएको महत्त्वपूर्ण मुद्दा, हामीले जलवायु परिवर्तनको भ्यारिएबलबाट हामी धेरै झिल्के कुरामा दिएको छौँ। अहिले अर्थ मन्त्रालयको बजेटमा हेर्नु भने जलवायु परिवर्तनको कम्पोनेन्ट के छ, टेबलको एउटा कमी छ, म त्यसको खासै ठुलो अर्थ देख्दिनँ। कहाँ जानुपर्ने हो भने हामीले अपरेसनल लेभलमा यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो, जस्तो सहरको स्वरूप अब 20, 30, 40, 50 वर्षपछि जलवायु परिवर्तन हुन्छ। अहिले नै हेर्नुहोस्, तराईतिर तपाईँको चाहिने तराई मधेसमा जानुभयो भने पहिलाको भन्दा निकै गर्मी छ, काठमाडौँमै पहिलाको भन्दा निकै गर्मी छ, होइन? 2-3 डिग्री सेन्टिग्रेड चाहिँ बढ्न छ। त्यो हुँदा पृथ्वीको चाहिने तपाईँको सिभिलाइजेसन नै खतमै हुने भए पनि होइन, त्यहाँ वैज्ञानिकहरूले काम गरिरहेछन्। तर हामीले अबको सहरी विकासको स्वरूप कस्तो हुने, सहरी पूर्वाधारहरू त्यो गर्मी हुँदाखेरि भनौँ कस्तो हुने, होइन? मैले तपाईँको एउटा सामान्य तपाईँलाई एउटा उदाहरण दिउँ। हाम्रो चाहिने सहरी सडकका जुन छेउछेउमा नाली बनाएको देख्नुहुन्छ नि, त्यो नालीमा निलो पानी हुन्छ हेर्नुभयो भने सबैमा, र त्यो नालीले पानी बग्ने होइन, मच्छरको चाहिँ त्यहीबाट निकालेको हुन्छ। सानो त्यहाँ पुवाल पनि हुन्छ त्यो स्ल्याबमा। त्यस्ता मसिना कुरामा ऊ अहिले डेङ्गुको प्रकोप छ सबै उसमा।
डेङ्गुको प्रकोप।
डेङ्गु भनेको त मच्छरको हो, त्यो टेम्परेचर डेङ्गु पहिला देखिँदैन थियो, म त्यो जनस्वास्थ्यको विज्ञ होइन, तर कतै यो क्लाइमेट चेन्जमा त्यो पनि जोडिएको छ कि, अथवा डेङ्गुभन्दा अझ नयाँ रोग आउने हुन् कि ट्रपिकल डिजिजहरू। त्यसैले हामी जनस्वास्थ्यको हिसाबले, सहरी विकासको हिसाबले, पूर्वाधार भौतिक विकासकै हिसाबले यो क्लाइमेट चेन्जको प्यारामिटरलाई 2 डिग्री 3 डिग्री सेन्टिग्रेड बढ्यो भने हाम्रो भौतिक विकासको स्वरूप कस्तो हुनुपर्ने, होइन? हाम्रो सामाजिक सुरक्षाकै भन्नुहोस्, जनस्वास्थ्यको यी यावत कुराहरूमा हामी के गर्छौँ भने छलफल भयो भने मलाई कहिलेकाहीँ दिक्क लाग्ने के हो भने 5 स्टार होटलमा कहिलेकाहीँ गयो भने सबैमै छ क्लाइमेट चेन्ज भन्ने छ, वर्कसप गरेर त्यो सिद्धि आयो, सिद्धि हो, त्यसको व्यवहारमा गएर परिवर्तन देखिँदैन। जहाँ कि अरू देशहरूले त्यस्ता गरेका हाम्रो जस्तो विकासशील देशहरूले पनि सारभूत कुरामा परिणाममा त्यो देखिने क्लाइमेट चेन्जको लागि तयारी गर्ने, होइन? ऊ पहाडमा मूल सुक्न सक्छन्, होइन? ऊ त्यो मूल सुक्ने कुरामा बाटो बनाउँदै संवेदन हुनुपर्ने हो कि, अथवा केही गरी सुक्नै गयो भने त्यसको वैकल्पिक पानीको स्रोत, पानी त सबभन्दा महत्त्वपूर्ण हो नि। ऊ त्यस्ता किसिमका तयारीहरू हाम्रो नीतिगत तहमा, त्यो त नीतिगत तह मात्र होइन, राजनीतिक तहको पनि यसमा पर्याप्त साक्षरता हुनुपर्ने विषय हो यो।
हस्, कार्यक्रममा सहभागी भइदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, यहाँले पनि मौका दिनुभयो, धन्यवाद सर।
आज हामीले पूर्वाधार विकासका कारण जलवायु परिवर्तनमा पर्न सक्ने असरका विषयमा केन्द्रित रहेर पूर्वाधार विकासविद इन्जिनियर डाक्टर सूर्यराज आचार्यसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।